दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी यी तीन विषयमा कुराकानी गर्नेछौँ। यी तीन विषय, पहिलो प्रसङ्ग रहेको छ रबि लामिछानेको आदेशमा रास्वपा चल्दैछ, दोस्रो प्रसङ्ग गगन थापा सधै फसाउने र तेस्रो प्रसङ्ग एलिना चौहानको डिभोर्स भएको छ। कलाकार एलिना चौहानको डिभोर्स भइसकेपछि निकै अहिले सामाजिक सञ्जालमा तरङ्ग उत्पन्न भइरहेको छ। यी तीन विषयमा छलफल गर्नेछौँ। आउनुहोस् यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, पहिलो प्रसङ्गतर्फ लागौँ। पहिलो प्रसङ्ग रबि लामिछानेको आदेशमा रास्वपा चल्दैछ। रबि लामिछाने अहिले उनी आफ्नो मुद्दा, सहकारी ठगीको मुद्दामा उनी अहिले आफ्नो मुद्दा लडिरहेका छन्, कानुनी लडाइँ लडिरहेका छन्। उनले कास्की, काठमाडौँ हुँदै रूपन्देहीमा पनि उनको धरोटीमा रिहाई भइसकेका छन् भने रबि लामिछाने धरोटी मन परेन भन्दै उच्च अदालतमा कास्की विरुद्ध पोखरा उच्च अदालतमा मुद्दा दायर गरेका छन् र पोखरा उच्च अदालतले पनि रबि लामिछानेको कैफियत मागेको छ। रबि लामिछाने दिइसकेका छन्। अब उच्च अदालतको सुनाइको पर्खाइमा बसिरहेका छन् सभापति रबि लामिछाने। यससँगै रबि लामिछानेको पार्टी रास्वपा रबि बिना खल्लो भइरहेको छ। हिजो भएको हिउँदे अधिवेशनको पहिलो बैठकमा नै रास्वपाले त्यहाँ विवाद गरेसँगै, विरोध गरेसँगै रबिलाई रास्वपा चलाउने व्यक्ति को होला? रबि नै हो। रबि बिना रबि भित्री भित्री आदेश दिँदैछ, यता रास्वपाले काम गर्दैछ, रास्वपा चल्दैछ भन्ने कुरा पनि तथानाम टीका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। अहिले सामाजिक सञ्जालमा धेरै राजनीतिक स्पष्टीकरण दिने व्यक्तिहरू, राजनीतिज्ञहरू र धेरैले भनिरहेका छन् कि रास्वपा अहिले रबि लामिछाने बिना अधुरो भइरहेको छ। रबि लामिछाने निहित भएर रास्वपा अहिले रबि लामिछानेको आदेशमा नै रास्वपाका नेताहरू चलिरहेका छन् भनेर निकै नेताहरूले भनिरहेका छन्। उता रबि लामिछानेले आदेश दिने, यता रास्वपाका नेताहरूले काम गर्ने, रास्वपालाई चलाउने, रबिको सांसद पद फिर्ता नआए पनि उनी भित्री भित्रै चाहिँ पार्टीमा आबद्ध छन्। उनी घन्टी घरमा पनि भित्री भित्रै काम गरिरहेका छन्, आदेश दिने काम गरिरहेका छन्। के कस्तो हुन्छ भन्ने कुरा चाहिँ रबि लामिछानेले सबैलाई सिकाउने र सबैलाई भन्ने र आदेश दिने काम चाहिँ रबि लामिछानेले गरिरहेका छन् भन्ने कुरा चाहिँ बाहिरिएको छ। यो सँगै अर्को प्रसङ्ग रहेको छ गगन थापाको। गगन थापा काङ्ग्रेसका ठुला नेता पनि हुन्। काङ्ग्रेसका ठुला नेता भएसँगै अहिले उनी जति भाषण गर्नमा खप्पिस कोही पनि छैन। उनी जति झुटा बोल्ने नेताहरूमध्ये यो नेपालमा केपी र केपी शेरबहादुर देउबा मात्र होलान्। त्यसपछि तेस्रो नम्बरमा त फर्स्ट नम्बरमा नै पुगिसकेका छन्। अहिले झुट बोल्ने नेता मध्ये पहिलो नम्बरका नेता हुन् गगन थापा। यति झुट बोल्छन् कि कहिलेकाहीँ त साँचो पनि बोल्छन्, उनी सत्य पनि बोल्छन्, कहिलेकाहीँ यति झुट बोल्छन् कि हेर्नुहोस् त, रबिलाई सहकारी ठग भन्दै भन्दै यो हिउँदे अधिवेशन पनि लागिसक्यो। हिउँदे अधिवेशनमा उनले रबि लामिछानेको सहकारी ठगी गरेको प्रमाण न्यायालयलाई बुझाउन सक्दैन। यदि न्यायालयलाई बुझाउन सक्छ गगन थापा भने उसलाई सेल्युट छ, उनलाई मान्छौँ हामी, नेता भनेको गगन थापा जस्तो हुनुपर्छ भनेर हामी सबै भन्छौँ। तर न्यायालयलाई त सघाउनु परेको कुरा हो। अहिले सहकारी ठगीको खै प्रमाण भन्दा पनि, सहकारी भन्दा पनि अहिले यता गगन थापा भने निकै तर्सिने गर्छन्। गगन थापा सबैलाई फसाउनुको लागि सधैँ रबि लामिछाने पछि परिरहेका छन्, सधैँ रबि लामिछाने फसाउन लागि परिरहेका छन्। अब रबि लामिछानेले यदि सांसद पद फिर्ता पायो भने गगन थापालाई पनि नछोड्ने उनको चाहना छ। सबै कोही पनि छोड्दैनन्। गगन थापा सहितका अन्य नेताहरू पनि जति पनि रबिलाई फसाउने छन् सबैले रबि जेल एक एक गरेर बदला लिनेवाला छन् भनेर स्रोतको दाबी छ। गगन थापा सबैले फसाउनमा खप्पिस छन्, सबैले फसाइरहेका छन् र सबैले फसाउनतर्फ लाग्यो भने गगन थापा पनि राजनीतिबाट तल डुब्लान् भन्न बेर छैन। गगन थापाले आज बिहानै एक कार्यक्रममा आयोजना गर्दै यस्तो पनि भनेका छन् कि गगन थापाले काङ्ग्रेसका नेताहरू मन्त्री बन्ने, काङ्ग्रेसकै नेताहरू प्रधानमन्त्री बन्ने, काङ्ग्रेसकै सरकार हुने र काम गर्ने अरू, काम गरिन भन्ने अरू, भनेर गगन थापाले त्यो कार्यक्रममा भनेका छन्। आखिर त्यो कार्यक्रममा के के भने त, आउनुहोस् यो पनि बुझौँ। त्यो कार्यक्रममा बिहान बिहानै 10 बजेतर्फ कार्यक्रम सुरु भएको थियो। कार्यक्रम सुरुमा उनले भाषण गर्दै भनेका छन् कि हाम्रा मन्त्रीहरूले काम गरिरहेका छन्, हाम्रो सरकार एकदमै सही छ, त्यो मध्ये काङ्ग्रेसका जति पनि मन्त्रीहरू भएका छन् सबैले काम गरिरहेको छ। एमाले त काम गर्छ या गर्दैन मलाई थाहा छैन, तर काङ्ग्रेसका नेताहरू भने काम गरिरहेका छन्, मन्त्रीहरू काम गरिरहेका छन्। अहिले गर्ने होइन, 84 भन्ने होइन कि अहिले गर्ने हो, मिसन 84 भन्ने होइन कि अहिले मिसन टुडे हो, मिसन अहिलेको अहिले हामी काम गरिरहेका छौँ, त्यस्तोतर्फ लागिरहेका छौँ, न कि हामी 84मा काम गर्छौँ भनेका छैनौँ, आज काम गरिरहेका छौँ, काम गरेर देखाउँछौँ भनेर गगन थापाले भनेका छन्। हेर्नुहोस् त कति राम्रो सोच। यसरी नै सोचेर बानी व्यवहारमा उतार्यो भने गगन थापा जस्तो बुद्धिमान र विवेकशील र काम गर्ने योग्यता भएको नेता यो देशमा कोही छैन होला। तर कुरा बाहेक काममा व्यवहारमा उतार्दै उतार्दैनन्। यदि कुरा जस्तै उनले व्यवहारमा पनि उतारिदियो भने यो त गजबै राम्रो हुने थियो भनेर धेरै दर्शकहरूले पनि, नागरिकहरूले, नेपाली जनताहरूले चाहिरहेका छन्। तपाईँले विकासका पूर्वाधार अगाडि बढाउन्, तपाईँको जस्तो बोलीले त्यसै बानी व्यवहारमा उतारेर विकासका गतिहरूलाई अगाडि बढायो भने कति राम्रो हुन्थ्यो भनेर धेरैले भनिरहेका छन्। यो त राम्रै हुन्छ, गजबै हुन्छ भनेर धेरैले भनिरहेका छन्। दर्शकवृन्द, अर्को प्रसङ्ग रहेको छ एलिना चौहानको। गायिका एलिना चौहानको आफ्नो श्रीमानसँग डिभोर्स भएको छ। एक वर्ष पनि भएको छैन बिहे गरेको र बिहे गरेको एक वर्ष नपुग्दै उनको डिभोर्स हुने तर्खरमा पुगिसकेको छ। गायिका एलिना चौहान अमेरिकाबाट केही समय अगाडि नेपाल आएकी थिइन् र नेपाल आउन साथ उनले अदालतमा मुद्दा पनि दायर गरिन्। उनले मुद्दा डिभोर्स गरे पाऊँ भनेर सम्बन्ध विच्छेदको मुद्दा दायर गरिसकेपछि अहिले उनका श्रीमान विष्णु सापकोटा नेपाल फर्किँदैछ। एक महिना लामो झगडिया झिकाउ भनेको छ। एक महिनासम्म झगडिया झिकाउ आदेश दिएको छ, किनभने टाढा भएको हुनाले प्रोसेस हुने भएकोले नेपाल आउने बित्तिकै मन लाग्ने बित्तिकै नेपाल नआइने हुनाले उनी एक महिनासम्म झगडा झिकाउ आदेशमा छन् र त्यसपछि अदालतको प्रोसेस गरेर उनी डिभोर्स हुने पक्का पक्की भइसकेको छ। अब डिभोर्स हुने छिट्टै डिभोर्स हुँदैछन् र छिट्टै डिभोर्स भएसँगै धेरैले भनिरहेका छन् कि सामाजिक सञ्जालमा अहिले एलिना चौहानका तस्बिरहरू बाहिरिएका छन्। आफैले पनि भनिरहेका छन् कि हामी दुवैको सहमतिमा भएको हो डिभोर्स। यो डिभोर्स हुने सल्लाह चाहिँ श्रीमान हामी र ममा भएको हो र त्यसपछि घर परिवार फ्यामिली लगायतका सबैमा हामीले सल्लाह गरेर सबैले सल्लाहमा भइरहेको छ र यो विषयमा बोल्न चाहने थिएन। मेरो श्रीमानलाई धेरै गाली आइरहेको छ। अब डिभोर्स हुँदैछ उहाँसँग, उहाँले गाली नगरिदिनु हुनुको लागि पनि अनुरोध गरेकी छिन् एलिना चौहानले। हेर्नुहोस् त, बिहे भएको एक वर्ष पनि नकाटिकन यस्तोसम्म झेल्नु परेको छ यी दुई महाजोडीले। बिहे अगाडि पनि यिनीहरू खच्याक खुच्याक त हुन्थ्यो नै, तर अहिले पनि निकै विवादमा आइरहेको छ। यो पनि सरकार ढले जस्तै बारम्बार ढलिरहेको छ यिनीहरूको बीच सम्बन्ध पनि हो। त्यही भयो हुनाले हामीले सबैभन्दा राम्रो आफूबाट बेस्ट दिने हो र आफू सरकारमा भएका नेताहरूले पनि आफूले बोलेका कुरा बानी व्यवहारमा उतार्यो भने राम्रो हुनेछ। हवस् त दर्शकवृन्द, आजको अपडेटबाट यति नै। थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।